शिक्षकको 10% प्रोत्साहन भत्ता रोकिएकै हो? महालेखाको पत्र, मन्त्रीको जवाफ र भ्रमको सत्यता। आर्थिक वर्ष 2083-84 को नयाँ बजेट कार्यान्वयनको सुरुवाती चरणमै एउटा ठूलो तरङ्ग पैदा भएको छ। महालेखा नियन्त्रक कार्यालयले देशभरका कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिकालाई पठाएको बजेट कार्यान्वयन सम्बन्धी 44 बुँदे मार्गदर्शनपछि सामुदायिक विद्यालयका लाखौं शिक्षकहरू आक्रोशित बनेका छन्। कारण के हो त? महालेखाको निर्देशनमा निजामती, सेना, प्रहरी, स्वास्थ्य र संसद सेवाका कर्मचारीहरूलाई नयाँ तलब मानको 10% मासिक प्रोत्साहन भत्ता दिने उल्लेख गरियो। तर देशभरका सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको नाम भने सो सूचीबाट गायब भयो। के सरकारले साँच्चै शिक्षकहरूलाई 10% प्रोत्साहन भत्ताबाट वञ्चित गराउन खोजेकै हो कि यो केवल प्राविधिक र प्रशासनिक अलमल मात्रै हो? सरकारका प्रवक्ता तथा शिक्षा मन्त्रीले यसलाई अफवाह भनेका छन् भने महालेखा नियन्त्रक कार्यालयको आफ्नै तर्क छ। आजको यस विशेष रिपोर्टमा हामी यस विवादको जरासम्म पुग्नेछौँ। महालेखाको निर्णय, शिक्षक सङ्गठनहरूको असन्तुष्टि, शिक्षा मन्त्रीको स्पष्टीकरण र कानुनी प्रशासनिक प्रक्रियाको विश्लेषण गर्नेछौँ। भ्रम र सत्यको भेद छुट्याउन पहिला विवाद कहाँबाट सुरु भयो भन्ने बुझौँ। आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यको बुँदा नम्बर 61 को खण्ड जमा राष्ट्रसेवक कर्मचारीहरूको लागि नयाँ तलबमानको 10% मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरिएको थियो। बजेटमा निजामती, जङ्गी, प्रहरी र शिक्षक सबैको सेवा सुविधा सम्मानजनक रूपमा बढाउने उल्लेख छ। तर बजेट पारित भइसकेपछि जब महालेखा नियन्त्रक कार्यालयले बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्यो, तब विवादको बीजारोपण भयो। मार्गदर्शनको बुँदा अनुसार निजामती सेवा, स्वास्थ्य सेवा, संसद सेवाका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरूका लागि दोस्रो त्रैमासिक अवधिसम्मका लागि 10% प्रोत्साहन भत्ता निकासा र रकमान्तर गरी तलबसँगै भुक्तानी गर्ने व्यवस्था मिलाउन भनियो। तर अनौठो कुरा के भयो भने नेपालको सार्वजनिक सेवाको ठूलो हिस्सा ओगट्ने सामुदायिक विद्यालयका शिक्षकहरूको नाम यस मार्गदर्शनमा कतै पनि उल्लेख गरिएन। समान प्रकृतिको सेवा दिइरहेका निजामती र सुरक्षा निकायका कर्मचारीले भत्ता पाउने तर देशको भविष्य निर्माण गर्ने शिक्षकहरू छुट्ने भएपछि शिक्षक सम्बद्ध सङ्घ सङ्गठनहरू सडक र सामाजिक सञ्जालमा आक्रोशित बने। शिक्षक नेताहरूको तर्क छ, राज्यले सधैँ शिक्षकमाथि सौतेनी व्यवहार गर्दै आएको छ। समान सेवा दिने राष्ट्रसेवक बीच यसरी विभेद गर्न पाइँदैन। यदि निर्णय सच्याइएन भने देशव्यापी आन्दोलन हुनेछ। शिक्षकहरूको यो आक्रोश र चौतर्फी विरोधपछि महालेखा नियन्त्रक कार्यालयको धारणा के छ त? यस विषयमा उपमहालेखा नियन्त्रक ओम प्रकाश रिजालको प्रष्टीकरण अलिक फरक र प्राविधिक छ। उपमहालेखा नियन्त्रक रिजालका अनुसार मार्गदर्शनमा शिक्षकको नाम नहुनुको अर्थ उनीहरूले भत्ता पाउँदैनन् भन्ने होइन। उनी भन्छन्, कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिकाले शिक्षकहरूको तलब भत्ता सिधै भुक्तानी गर्दैन। संविधान र कानुनी व्यवस्था अनुसार शिक्षकहरूको तलब भत्ता भुक्तानी गर्ने अन्तिम जिम्मेवारी सम्बन्धित स्थानीय तहको हो। महालेखाले जारी गर्ने बजेट कार्यान्वयन मार्गदर्शन सङ्घीय सरकार र सो मातहतका निकायका लागि मात्र लागू हुन्छ। महालेखाको दाबी अनुसार स्थानीय तहले नै आफ्नो पालिका अन्तर्गतका शिक्षकहरूको भुक्तानी गर्ने भएकाले मार्गदर्शनमा छुट्टै उल्लेख नगरिएको हो। यदि भुक्तानीका लागि बजेट अपुग भएमा पालिकाहरूले अर्थ मन्त्रालयसँग थप बजेट माग गर्नुपर्ने र सोही अनुसार व्यवस्थापन हुने उनको भनाइ छ। अर्थात् महालेखाको भनाइलाई मान्ने हो भने यो विभेद होइन, केवल भुक्तानी गर्ने च्यानल वा प्रणाली फरक भएकाले मार्गदर्शनमा नलेखिएको मात्र हो। विवाद चर्किँदै गएपछि सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पनि सामाजिक सञ्जाल मार्फत औपचारिक स्पष्टीकरण दिएका छन्। उनले शिक्षकहरूको प्रोत्साहन भत्ता कटौती भएको भन्ने कुरालाई पूर्ण रूपमा अफवाह भनेका छन्। मन्त्री पोखरेलले भनेका छन्, शिक्षकहरूको प्रोत्साहन भत्ताको विषयमा किन अफवाह फैलाइँदैछ? प्रोत्साहन भत्ता उपलब्ध गराउने सैद्धान्तिक व्यवस्था बजेट मार्फत नै भइसकेको हो, तर अहिले अर्थ मन्त्रालयबाट नयाँ तलबमान स्वीकृत भएर आउन बाँकी छ। यो अवस्था शिक्षकहरूको मात्र होइन, निजामती कर्मचारीहरूको हकमा पनि उस्तै हो। त्यसैले अनावश्यक भ्रममा नपर्न अनुरोध गर्दछु। मन्त्रीको यो भनाइले शिक्षकहरूलाई केही हदसम्म आश्वस्त पार्न खोजेको देखिन्छ। सरकारको दाबी छ, बजेटमै व्यवस्था भइसकेकाले शिक्षकको 10% भत्ता काटिने कुनै सम्भावना छैन, मात्र नयाँ पे स्केल स्वीकृत हुन बाँकी रहेकोले प्रक्रियागत ढिलाइ भएको हो। यहाँ दुईवटा पाटा स्पष्ट देखिन्छन्।
पहिलो पाटो, सूचना र प्रशासनिक समन्वयको कमी। यदि बजेटमै शिक्षक र कर्मचारी दुवैलाई 10% प्रोत्साहन भत्ता दिने सैद्धान्तिक सहमति भइसकेको थियो भने महालेखा नियन्त्रक कार्यालयले मार्गदर्शन जारी गर्दा स्थानीय तह मार्फत भुक्तानी हुने शिक्षकको हकमा पछि छुट्टै निर्देशिका वा कार्यविधि आउनेछ भनेर एउटा सानो नोट वा बुँदा मात्र थपिदिएको भए पनि आज यो भ्रम र आक्रोश सिर्जना हुने थिएन। प्रशासनिक अपारदर्शिता र सूचनाको सही सम्प्रेषण नहुँदा शिक्षकहरूमा सशङ्कित हुनु स्वाभाविक नै देखिन्छ। दोस्रो पाटो, कार्यान्वयनको अन्यल र कार्य सम्पादन सूचक। शिक्षा मन्त्रीले पे स्केल स्वीकृत नभएको र महालेखाले स्थानीय तहबाट भुक्तानी हुने भनेर बचाउ गरे पनि केही प्रश्नहरू अझै अनुत्तरित नै छन्। अर्थ मन्त्रालयले नयाँ तलबमान कहिले स्वीकृत गर्छ? यो 10% भत्ता कुन मितिदेखि लागू हुन्छ? के यो भत्ता सबैले स्वतः पाउँछन् कि यसका लागि कुनै खास कार्य सम्पादन सूचक पुरा गर्नुपर्छ? यी विषयमा अहिलेसम्म कुनै स्पष्ट कार्यविधि वा औपचारिक निर्णय सार्वजनिक भइसकेको छैन, जसले गर्दा शिक्षकहरू अझै पनि पूर्ण रूपमा आश्वस्त हुन सकेका छैनन्। तसर्थ निष्कर्षमा भन्नुपर्दा शिक्षकहरूको 10% प्रोत्साहन भत्ता औपचारिक रूपमा रद्द वा कटौती भएको त देखिँदैन, तर सरकारी निकायहरू अर्थ मन्त्रालय, महालेखा, शिक्षा मन्त्रालय र स्थानीय तहबीच समन्वयको अभाव र फितलो कार्यविधिका कारण यो विवाद उत्पन्न भएको हो। सरकारले चाँडोभन्दा चाँडो स्पष्ट कार्यविधि ल्याएर शिक्षकहरूको आशंका निवारण गर्न आवश्यक छ। यसबारे तपाईँको धारणा के छ? के सरकारले स्थानीय तहलाई बेलैमा बजेट र स्पष्ट निर्देशन देला?